नमस्कार, म राजेश शर्मा खनाल, श्री कालिका माविको तह।
विद्यार्थी भर्ना हुने बेलामा आन्दोलन भयो, तत्पश्चात विद्यालयमा विद्यार्थीहरू भर्ना हुन निकै प्रभावित भए भन्ने किसिमको कुरा पनि आइरहेको छ होइन। तपाईँको विद्यालयमा चाहिँ भर्ना अभियानका कुरा, विद्यार्थी भर्ना हुने प्रक्रिया कतिको सहज भयो र तपाईँहरूले सोचे जस्तो विद्यार्थी आए कि आएन विद्यालयमा?
अब यसपालिको विद्यार्थी भर्ना अभियानमा आन्दोलनले अलिकति प्रभाव पारेको हो, तर निरन्तर रूपमा विद्यार्थीहरू भर्ना भइरहेका छन् मेरो विद्यालयमा। र अलिकति अब यो अहिलेको नयाँ अनुसार इमिस अनुसार ल्याउनु पर्ने हुनाले केही विद्यालयहरू बोर्डिङहरूका जस्ताहरूले चाहिँ उनीहरूले स्वीकृति नलिएको कारणले गर्दा 6-7 मा आउने विद्यार्थीहरूलाई केही अलिकति गाह्रो भइरहेको छ। तर निरन्तर रूपमा विद्यार्थी अब भर्ना भइरहेका छन् र मेरो यसपालि पनि करिबन नयाँ विद्यार्थी 100 जना जति नयाँ भर्ना भए, जसले इमिसहरू सबै आफ्नो सम्पूर्ण डकुमेन्टहरू प्राप्त गरेर आइरहेका छन्। र चन्द्रनिगाहपुर वडाका विभिन्न वडाबाट पनि मेरो यस श्री कालिका महाविद्यालयमा विद्यार्थीहरू आउने प्रक्रिया अहिलेसम्म जारी नै छ।
कालिका माध्यमिक विद्यालयमा शैक्षिक गुणस्तरको कुरा चाहिँ कतिको उत्कृष्ट देखिन्छ?
अब हामी यसको लागि निरन्तर प्रयासरत छौँ। अब अलिकति विद्यार्थीहरूमा पढ्ने प्रवृत्तिको पनि कमी, अब के हदसम्म यस्ता यी आन्दोलन र विभिन्न किसिमका हामी सीमित स्रोत र साधन भएका विद्यालय हौँ, हामीसित ठुलो स्रोत र साधन छैन। त्यो थोरैबाट पनि हामी मिलाएर अहिलेको परिप्रेक्ष्यमा हामीले करिबन 500 विद्यार्थीहरूलाई अध्यापन गराइरहेका छौँ र अरू जे जति दिन सक्ने सुविधाहरू पनि दिइरहेका छौँ। र अब केही सहयोग कतैबाट पाइएको खण्डमा हामी अझ यसलाई पनि निरन्तरता दिनेछौँ। र अलिकति हाम्रो विद्यालयमा के छ भने कक्षा कोठाहरूको चाहिँ अब एउटा सीमित घेराभित्र जस्तो पनि भइरहेको छ र केही नयाँ कार्यक्रमहरू पनि आएका छन्। अब यो सबैलाई मध्यनजर राख्दै हामी अझ बढी शैक्षिक अवस्था सुधार्नेतिर हामी अग्रसर हुनेछौँ।
तपाईँ प्रधानाध्यापक भए पश्चात विद्यालयले गरेको प्रगति के के छ भन्नुहोस् त?
अब सबभन्दा पहिले त हामी टिनको छानोमा थियौँ। यो विद्यालय टिनको छानाबाट पक्काको बिल्डिङमा हामी आइपुगेका छौँ र त्यसपछि पनि विभिन्न स्रोत र साधन केही नभएको यो विद्यालय अब बिजुली बत्ती, कम्प्युटर, त्यस्तै गरेर यी कुराहरू केही पनि थिएन। म नै यस विद्यालयमा आइसकेपछि विभिन्न कम्प्युटर शिक्षाहरूदेखि लिएर कक्षा कोठाहरू भवनहरू चाहिँ पुरा गर्नेदेखि लिएर नयाँ नयाँ झन्डै 8 कोठाको नयाँ भवनको पनि संरचना गरियो र यही अफिस बसिरहेको ठाउँको पनि अवस्था जीर्ण थियो, यसलाई पनि सुधारेर हामी यतिसम्म आउनु र शैक्षिक स्तरमा पनि धेरै कुराहरू अगाडि बढ्दै गए र हामी नै पालामा आएर कोरोनाका प्रभावहरू भए, अरू विभिन्न किसिमका चाहिँ म यहाँ आइसकेपछि पनि भूकम्प जस्ता कोरोनाको प्रभावले पनि धेरै 2-3 वर्ष विद्यालयलाई अलिकति चकनाचुर नै बनाइदिएको छ र शिक्षकहरू हाम्रो यहाँ अस्तव्यस्त जस्तो हुनुहुन्थ्यो र सबै सम्पूर्ण शिक्षकहरू यहाँबाट काजमा कतै बाहिर गएकालाई सबलाई मिलाएर ल्याएर धेरै अहिलेसम्म सफल बनाउन हामी सफल भएका छौँ।
धेरै विद्यालयको गुनासो हुन्छ, नगरपालिका, ओडा लगायत सम्बन्धित र सरोकारवाला निकायले विद्यालयलाई हेरेन, जसकारण हामी शैक्षिक क्षेत्र लगायत विद्यालयको उन्नयनतर्फ पछाडि पऱ्यौँ भनेर गुनासो धेरै प्रधानाध्यापकहरूले गरिरहनु भएको अवस्थामा तपाईँले चाहिँ सम्बन्धित पालिका र सरोकारवाला निकायबाट सहयोग पाउनु भएको छ कि छैन?
अब शैक्षिक स्तर सुधार्नको लागि मलाई वडा कार्यालयबाट धेरै सहयोग भएको छ, वडा कार्यालयले दिने सहयोग र नगरपालिकाबाट चाहिँ हाम्रो यहाँ एउटा साइकल स्ट्यान्ड बनाइदिनको लागि मैले केही अनुरोध पनि गरेका थिएँ र पक्कै पनि यो अनुरोधलाई स्वीकारेर एउटा बनाइदिनु हो भने राम्रै हुनेछ। र अब गुनासो भन्दा पनि हामीले पनि शैक्षिक स्तरमा शिक्षक सबै हामी सम्पूर्ण एउटा टिमवर्क जस्तो गरेर अगाडि बढ्नुपर्छ र वडा कार्यालयको हदमा चाहिँ हामीलाई वडा कार्यालयले धेरै साथ र सहयोग दिइरहनु भएको छ र निरन्तर हामीले पाउने आशा पनि गरेका छौँ।
अबको अपेक्षा के हो तपाईँको पालिकासँग अथवा सम्बन्धित सरोकारवाला निकायसँग अपेक्षा के राख्नु भएको छ अझ विद्यालयलाई स्तरोन्नत गर्न?
मुख्यतया अब हामी यसपालि +2 सञ्चालन गर्नको लागि गइरहेका छौँ। हामीलाई अब त्यसको लागि केही फिक्स डिपोजिटहरू राख्नुपर्नेछ, जुन वडाले हामीलाई बजेट पनि छुट्याइदिइसकेको छ। वडाको बजेट हामीलाई चाहिँ करिबन 6 लाख रुपियाँ त्यो डिपोजिट राख्नको लागि हाम्रो वडा अध्यक्षजीले छुट्याइदिनु भएको छ र त्यसलाई नै निरन्तरता दिने र शैक्षिक गुणस्तर राम्रोसित सुधार्दै लैजाने र नगरपालिकाले चाहिँ आफ्नो स्तरबाट जति सक्दो एउटा सानो सहयोगको रूपमा भए पनि यो मेरो चाहिँ बर्खाको बेलामा यो ठाउँ अलिकति अपायक जस्तो छ। यो यति मैले चाहिँ त्यो 70 मिटर जति ढलाई र एउटा साइकल स्ट्यान्डको अपेक्षा राखेको थिएँ होइन। मेयर साहबसित मैले यो कुरा पनि राखेको छु र उहाँले पक्कै पनि यसपालि यो काम गरिदिनु भयो भने धेरै गुणहरूमा सुधार हुन्छ भन्ने आशा छ।
विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दो क्रममा रहेका छन्, त्यसमा पनि सामुदायिक विद्यालयको एकदमै धेरै आलोचना र विश्लेषणात्मक हुने गरेको अवस्थामा तपाईँहरूले चाहिँ विद्यार्थीलाई आकर्षित गर्ने खालका कस्ता कार्यक्रमले प्रभावित पारेको विद्यार्थीलाई?
सबैभन्दा पहिले त अब हाम्रो यो बेसिस ठाउँ अनुसार नै यहाँ दुई चारवटा प्राइभेट स्कुलबाट पनि विद्यार्थीहरू आउने क्रम जारी छ। हामी मावि पहिलेदेखि नै हाम्रो स्रोत क्षेत्रहरू भनेको अलि आसपासका क्षेत्रहरू हुन् र अर्को कुरो अब हामीले नियमित रूपमा यहाँ अध्यापनहरू गराइरहेका छौँ र हाम्रो 1 देखि 5 सम्मको विद्यार्थीहरूमा चाहिँ हामी के छ भने जुन दिवा खाजा छ यसलाई पनि हामीले राम्रोसित सुधारेर लगेका छौँ। विद्यार्थीहरूले भोकै बस्नुपर्ने यस्तोहरू जङ्क फुडहरू खानुपर्ने अवस्थाहरू छैन। हामीले त्यसको लागि राम्रो व्यवस्था गरेका हुनाले पनि धेरै सरकारी विद्यालयका विद्यार्थीहरू पनि 1 र 2 बालकक्षामा पनि यहाँ आकर्षितहरू भएका छन् र उनीहरूलाई हामीले शैक्षिक गुणस्तरको राम्रो प्रेरणा पनि दिएका छौँ र यसबाट पनि धेरै सुधार भएको अपेक्षा गरेका छौँ।
बाल विकासतर्फ शैक्षिक सामग्री लगायत उनीहरूलाई प्रयोगमा ल्याउने स्वदेशी सामग्रीको प्रयोग चाहिँ कतिको गरेको छ विद्यालय?
अब हामीले जुनसम्म बाल शिक्षिका हुनुहुन्छ उहाँलाई सबै कुराको उहाँले मागेको जति कुराहरू साथ दिएका छौँ र विभिन्न किसिमका तालिमहरूमा पनि उहाँलाई जाने अवसरहरू दिएका छौँ। हिजो भर्खर पनि उहाँ एकजना त्यो खेलौनाहरू बनाउने तालिममा भर्खर सहभागी भएर आउनुभयो र अब स्कुलले सीमित स्रोत साधनले जति सकेको छ उहाँका र्याकहरूदेखि लिएर विभिन्न किसिमको र एउटा कतैबाट एउटा सर सहयोग भएको खण्डमा एउटा हामीलाई चाहिँ त्यो टिभी, एउटा स्मार्ट टिभीको चाहिँ अति बालकक्षामा आवश्यकता छ। त्यसको लागि चाहिँ अब हामी भर्खर यही शैक्षिक सत्रबाट पक्कै पनि त्यो काम पनि पुरा गर्नेछौँ भन्ने अपेक्षा।